साला तेरो बाउ साले यसरी हान्छस्, मर्ने गरी हान्छस्।
तिमीले मलाई यस्तो रुने एक्टिङ दियो होइन?
Yunika, this is my name. I am a good for good, bad for bad. My target is WWE champion.
छैन मेरो त बोयफ्रेन्ड त।
Boyfriend त उहाँको धेरै हुनुहुन्छ होइन, सायद
आमा
लाइन लाग्यो भनेदेखि एउटा वर्ल्डमै लाइन लाग्छ होला।
उहाँ त अलरेडी बुकिङ हो।
कहिले भेट होला है राजे यो जिन्दगानीमा, फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा। Yes guys, I'm winner.
होइन, उसले अहिले पढे जस्तो लागेन।
Latest Nepal.
नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई लेटेस्ट नेपालमा। म योजना। आज मसँग कुराकानी गर्नको लागि हामी उहाँहरूको फाउन्डेसनमै आएका छौँ। नेपाली महिला रेस्लिङ फाउन्डेसन यो रहेको छ शान्तिनगरमा। म दुईजना नेपालकै स्ट्रङ लेडीहरूसँग छु, so feel so much strong. रमाइलो गेम पनि खेल्नेछौँ हामी, कफी कम्पिटिसन हुनेछ। त्यो कम्पिटिसनमा कसले जित्नुहुन्छ त्यो पनि हेर्न बाँकी छ। को चाहिँ यहाँ दुईजना मध्ये कसले जित्नु हुँदैछ? सधैँ चाहिँ अब रेस्लिङमा त अस्मिताले जितिरहेको, अब आज चाहिँ कसले जित्छ त्यो हेर्न बाँकी छ। Welcome सुरुमा भगवती खड्का युनिकालाई अनि अस्मितालाई।
धन्यवाद, thank you.
ओहो, दुई हात जोडेर है।
दर्शन गरेँ।
हामी यहाँ तपाईँहरूको ठाउँमा छौँ होइन, एकदम खुसी पनि लागिरहेको छ। तपाईँहरूले जुन दिन प्रतिदिन चाहिँ प्रगति गर्दै हुनुहुन्छ यो देखेर पनि खुसी लाग्छ। अब च्यालेन्जहरू पनि उत्तिकै छ होइन। के छ भगवतीजी, पछिल्लो समयको स्थिति हामीलाई जानकारी गराइदिनुहोस् न।
अब पहिलाको तुलना गर्दाखेरि त अहिले धेरै डेभलप भइरहेछ होइन।
धेरै धेरै धेरै, एक वर्ष पनि भएको छैन।
सुरुमा चाहिँ अब हामीलाई अब संस्था दर्ता गर्ने कति गाह्रो भइरहेको थियो। दर्ता भयो, त्यसपछि ठाउँ खोजियो, ठाउँ खोज्दा धेरै गाह्रो भयो, ठाउँ पाइएन। अहिले बिस्तारै ठाउँ पनि पाइयो। अहिले बिस्तारै विद्यार्थीहरू पनि बढ्ने क्रम भइरहेछ।
हजुर,
अब गेम पनि यहाँ हामीले 6-7 वटा यहीँ अफिसमै गरिसक्यौँ। अस्ति भर्खर होलीमा भिरकुटी मण्डप गऱ्यौँ, खतरा नै भयो।
हो, त्यो त खतरा नै थियो।
अब फेरि यो यही 30 गते फेरि यो स्पेसल यो के भन्छ
महोत्सव,
हजुर, 30 गते
चैते दसैँमा गर्दैछौँ। त्यसपछि फेरि 1 गते उता गर्ने कुरा छ, के अरे यो महोत्सव के भन दोलालघाट महोत्सव।
दोलालघाट महोत्सव।
दोलालघाट।
अब हेटौँडा पनि अफर आइरहेको छ, त्यहाँ पनि गर्न जान भ्याएको छैन। अब जे होस् मलेसियामा पनि प्रोग्राम हुने कुरा भइरहेछ, आइरहेको छ।
दिन प्रतिदिन अफरहरू चाहिँ लाइन लागिरहेका छन्। यो एउटा सफलता हो, अर्को सफलता हो होइन।
एकदम हजुर।
जुन आँट गर्नुभयो, जुन साहस गर्नु, भगवती हेर्दा मात्रै होइन, भित्रबाट पनि उत्तिकै स्ट्रङ हुनुहुन्छ होइन। के छ तपाईँ बताइदिनु अब पछिल्लो स्थिति तपाईँको मुखबाट यो त्यो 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 बोल्दैखेरि पानी बगेको जस्तो आवाजबाट पनि सुन्न चाहन्छु।
अब त्यही हो, एउटा संस्थामा दुईजना मान्छे भएपछि अब अवस्थाहरू दुईवटा त पक्कै हुँदैन होइन।
यस, एउटै हुन्छ, एड गर्नु न त्यहाँभन्दा अगाडि।
एउटै हो। सिस्टरले जे भन्नुभयो त्यही हो। पहिला भन्दा चाहिँ अब महिला रेस्लिङ फाउन्डेसनले अब अहिले चाहिँ धेरै प्लेटफर्महरू पनि पाएको छ, जुन ठाउँमा गएर चाहिँ हामीले आफ्नो रेस्लिङ कला देखाउने ठाउँदेखि लिएर खेल्ने अब खेलाडीदेखि लिएर सबैजना बढ्नु भएको छ। बाहिरको पब्लिक रेस्पोन्स पनि एकदम राम्रो छ। सो सबैजनाले सपोर्ट गरिरहनु भएको छ। अब गेमहरू पनि चाँडै दुई तिनवटा सोको चाहिँ अफर आएको छ होइन, त्यो गेमको लागि पनि तयारी गर्दैछौँ। भर्खर गेम पनि सक्यो, सो अहिले रेस्ट गरिरहेछौँ। रमाइलो छ,
रमाइलो छ। अब 30 गते फेरि यहाँ भयानक हुनेवाला छ होइन, महाभिडन्त हुनेवाला छ।
हुनेवाला छ, not sure.
यस, हामी पनि आउँछौँ।
हजुर।
र भगवतीजी, अब तपाईँले अस्मिताको परिचय तपाईँको मुखबाट दिनु पर्दाखेरि कति शब्द आउला? जाओस् न आज
अब उसको त अब त्यो भनेर अब कल्पना गरेर
छोटोमा छोटोमा कल्पना गरेर सोचेर अहिले यति बेला जे जे तपाईँको मनमा आयो त्यही त्यही भनिदिनुहोस् न।
साध्य नै छैन होइन। अस्मिता सुनार जुरेली अब एकदमै मल्टी ट्यालेन्ट छ होइन।
यस,
अब हरेक कुरामा चाहिँ एकदमै टाइमिङको एकदम पक्का छ। अनि अब गेम एकदमै राम्रो खेल्छ, त्यहाँमाथि गायिका पनि त्यस्तै छ होइन, गायिका।
कस्तो मिठो गाउँछ है, राइट।
अनि त्यसपछि अब डान्सको त कुरै नगरौँ होइन, मोडलिङमा नि व्यस्त छ, एकदम राम्रो छ, एकदम ट्यालेन्ट छ, एकदम मलाई चाहिँ एकदम राम्रो लाग्छ।
तपाईँ पनि गाउनुहुन्छ, राइट। एकदम उसको परिचय दिइसक्नु भएको छ। अब स्मिता जुरेलीको तर्फबाट जाँदैछ भगवती खड्काको चाहिँ introduction।
Bhagwati Khadka Yunika, this is my name. I am a good for good, Bat for bat, my target is WWE champion.
Wow!
यो छ भगवती खड्काको स्पेसल इन्ट्रोडक्सन र she is first female wrestler of Nepal. र हामी सम्पूर्ण नेपाली लेडिजहरूलाई चाहिँ इन्सपिरेसन, मोटिभेसन, एउटा यो ठाउँमा चाहिँ एउटा महिला रेस्लरहरू पनि छ है भनेर हामीलाई चाहिँ एउटा प्लेटफर्म दिने व्यक्ति पनि हुनुहुन्छ उहाँ, किनकि उहाँले नै स्टार्टिङ गरेर हामीले चाहिँ उहाँलाई फलो गरेर आजसम्म हामी यहाँ आएका छौँ। सो उहाँलाई मनदेखि नै म लगायत सम्पूर्ण नेपाली वुमेन रेस्लर नभनिकन सम्पूर्ण नेपाली वुमेनको तर्फबाट चाहिँ म तपाईँलाई thank you भन्न चाहन्छु, किनकि तपाईँबाट हामी इन्सपिरेसन भयौँ, हामीबाट अरू धेरै लेडिजहरू इन्सपिरेसन हुनुहुन्छ र तपाईँ र हामीले गरेको कामले गर्दा अरू महिलाले पनि साहन दिन पाउँछ होइन।
यस
सो तपाईँले स्टार्टिङ गरिदिनु भयो जो एउटा नेपालमा चाहिँ महिला रेस्लिङले पनि केही गर्न सक्छ, महिला रेस्लरहरू पनि हुन्छ भनेर जुन स्टार्टिङ गरिदिनु भयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
Thank you so much.
यस है। अब यो त भयो एकअर्काको चाहिँ छोटो मिठो एकअर्काको उहाँले उहाँको उहाँले उहाँको चाहिँ परिचय दिनुभयो।
हजुर,
अब भगवती खड्कालाई चाहिँ अस्मितादेखि एकदमै रिस उठ्यो, गाली गर्नु पर्यो भने कस्तो कस्तो वर्ड जान्छ होला?
कसले?
तपाईँले उहाँलाई गाली गर्नु पर्यो भने के
मैले चाहिँ अहिलेसम्म गाली गरेको छैन, तर उसले चाहिँ गाली गर्छ
छ कि छैन?
छैन छैन।
बरु।
तपाईँले आजसम्म अस्मितालाई गाली गर्नुभएको छैन है?
अह, उसले भन्यो भने पनि बरु म बोल्दिनँ होइन, आफै रिसाउँछ अनि फेरि 2-4 दिनपछि आफै बोल्छ।
तर एकदमै सहनशील हो भगवती, मलाई थाहा छ त्यो होइन। अब तपाईँले चाहिँ उसलाई गाली गर्दा कस्तो कस्तो शब्द प्रयोग गर्नुहुन्छ?
उसले गेममा मात्रै गर्छ, अरू बेला त गर्दैन।
अरू बेला गर्दैन?
गेममा त यस्तो भन्नु र त्यो भन्नै मिल्दैन त्यस्तो शब्दहरू।
यसो मिल्ने टाइपको छ भने
मासला तेरो बाउ साले यसरी हान्छस्, मनै गरी हान्छस् हुन्छ नि, त्यो अलिकति आक्रोशमा त्यो वर्डहरू बोल्छु। तर अरू बेला मैले सिस्टरलाई तपाईँ पनि त्यति धेरै भन्दैन, हजुर प्रयोग गर्छु, किनकि मभन्दा सिनियर हुनुहुन्छ उहाँ होइन। मैले गरेको गल्ती, उहाँले गरेको गल्ती एकअर्कालाई चाहिँ अब सम्झाएर बुझाएर अगाडि बढ्ने हो। रिक्स झगडा गऱ्यो भनेदेखि त अब होइन कहिले पनि अगाडि बढिँदैन। सो हाम्रो अरू बेला त्यति धेरै झगडा हुँदैन।
झगडा पर्दैन होइन?
अब उहाँ यति सोझी हुनुहुन्छ, झगडै पर्दैन क्या।
तपाईँले चाहिँ अब त्यो झगडा गर्नुहुन्न होइन, त्यो त छँदैछ। कहिलेकाहीँ त रिस उठ्छ होला नि, उठ्दैन?
उठ्दैन।
उसले हरेक गेम जितिरहेको हुन्छ, रिस उठ्दैन?
रिस त उठ्छ होइन, कस्तो लाग्छ भने अब आफ्नो बहिनीहरू, अब जुनियर बहिनीहरूसँग त्यो डिस्कस लिने त्यो त्यस्तो गर्नु राम्रो पनि होइन जस्तो लाग्छ।
हरेक गेम जितिरहन्छ नि त।
अब कहिलेकाहीँ उनीहरूले गल्ती गर्यो भने यस्तो यो हो नि त, यो तरिकाले जानुपर्छ है भनिन्छ होइन। तर त्यस्तो झगडा गर्ने त्यस्तो मन पर्दैन मलाई आफूलाई नै।
ओके, तपाईँ?
मलाई त झगडा गर्न, एक्सन लिन, मिल्न, रमाउन एकदम मनपर्छ, किनकि म चाहिँ कस्तो भने स्ट्रेट मान्छे हो कि। मलाई चाहिँ मान्छेले घमण्डी यान त्यान भन्छ होइन। आफ्नो सेल्फ डिसरेस्पेक्ट भएको कसैले पनि सहन सक्दैन। कति मान्छेहरू चाहिँ अब सहेर चुप लागेर पछाडि एक्सन लिने, पछाडिबाट छुरा रोप्ने मान्छे हुन्छ, तर अस्मिता जुरेली चाहिँ त्यस्तो मान्छे होइन।
त्यो सहनु पनि हुन्न।
मलाई चाहिँ इमिडिएट जे कुरा मन पर्दैन, रिस उठ्छ, मन पर्दैन, म इमिडिएट अगाडि डाइरेक्ट लिन्छु एक्सन होइन। तर पछाडि जाने, त्यो कुरालाई कुर्ने अनि पछाडि त्यस्तो खालको म मिल्न पनि एकदमै जान दिएर मिल्ने मान्छे, एकदम हाँसिलो बोलिलो, राम्रोसँग सबैसँग बोल्छु, हाँस्छु बोल्छु, सबैलाई रेस्पेक्ट गर्छु, सबैलाई नमस्ते गर्छु, सबैलाई हजुर तपाईँ भन्छु। तर मलाई कुनै ठाउँमा डिसरेस्पेक्ट अनि मलाई नराम्रो कुरा नराम्रो शब्द बोल्नुभयो भने पनि म इमिडिएट एक्सन लिन्छु। त्यो चाहिँ मेरो एकदम ब्याड हेबिट हो।
रिस उठ्यो भने पनि व्यक्त गर्ने, खुसी भयो भने पनि व्यक्त गर्ने होइन, जे छ त्यो चाहिँ मनमा नराख्ने चाहिँ स्वभाव रहेको छ।
गर्ने हजुर, नराख्ने।
उहाँको स्वभाव चाहिँ कस्तो रहेको छ? तपाईँ आफूलाई चाहिँ रिस उठ्यो भने आफूलाई कसरी कन्ट्रोल गर्नुहुन्छ होइन? भइ त हाल्यो भन्नुहुन्छ कि तपाईँ नबोलेरै टार्नुहुन्छ कि के छ भगवतीजी?
म चाहिँ कस्तो छु भने सानो सानो कुरामा चाहिँ अब हत्तपत्त रिसाउँदिनँ। रिस उठेपछि फेरि त्यो हुन्छ नि, त्यस्तै हुन्छ।
डब्लुडब्लुएफमा पुग्नु छ नि त होइन?
तर म फेरि छिटो जाँदा पनि जान्न, कसरी यसलाई चाहिँ अब कन्ट्रोल, मान्छे कस्तो चिन्नु नै ठुलो कुरा भनिन्छ, त्यसलाई बिस्तारै बिस्तारै अब हुन्छ नि सल्टाउँदै गइन्छ। त्यो समस्यालाई म एक्सन तुरुन्तै लिन्न।
तपाईँ फाइटिङदेखि बाहेक, यो रेस्लिङदेखि बाहेक उहाँको अरू प्रतिभाहरू के के छ? उहाँ चाहिँ के के राम्रोसँग गर्न सक्नुहुन्छ? तपाईँको मुखबाट सुन्न चाहे।
उहाँ एउटा राम्रो आइटम डान्सर गर्ल पनि हो।
Oh my God!
उहाँले आइटम डान्स एक्सप्रेसन बडी लचकता एकदमै राम्रो दिनुहुन्छ। अनि उहाँ एउटा राम्रो सिङ्गर पनि हो, राम्रो एउटा एक्टर पनि हो। अनि उहाँ एउटा भनौँ न गीत पनि लेख्नुहुन्छ उहाँ, आफै गीतहरू पनि एकदम हुन्छ नि भावुक मार्मिक गीतहरू पनि लेख्नुहुन्छ उहाँ।
ओहो, लेख्नु पनि हुन्छ।
अनि अरू के गर्नुहुन्छ उहाँले? उहाँले धेरै कुराहरू गर्नुहुन्छ, किनकि जति गर्नुभएको छ उहाँ आफैले गरेको, त्यसैले उहाँमा चाहिँ उहाँको नाम नै काफी छ नि त, त्यसले त मान्छे धेरै चिन्छ नि त। सो न कामको त कुरै नगर्नु, धेरै काम गर्नुहुन्छ।
अब तपाईँ भनिदिनुहोस्।
अनि स्पेसली उहाँ राम्रो कुक पनि हो। फेरि उहाँले सबै चिज, उहाँले जे पकाए पनि मिठो हुन्छ भने, जे पकाए पनि मिठो हुन्छ, जे पकाए पनि मिठो हुन्छ।
ओहो, के चाहिँ मिठो बनाउनुहुन्छ? जे पनि पकाउनुहुन्छ? जे नै पकाउनुहुन्छ उहाँले? जे।
एक दिन जे लेखेर दियो भने त्यो जेलाई पनि मसला मरमसला हाल्यो भने त्यो नि मिठो हुन्छ होला कि, त्यस्तो हो।
ओके, अब तपाईँ उहाँको चाहिँ के के छ उहाँसँग जुन रेस्लिङदेखि बाहेक भनिदिनु न भगवतीजी, के के अझ के के छ?
के ट्यालेन्ट उहाँको एकदम राम्रो भनेको अब यो गर्नुपर्छ भनेर अब जस्तो राम्रो पक्षले उसले आज यो काम कस्तो हुन्छ होला जुरेली गर्दा भनेर उसलाई भन्यो भने चाहिँ राम्रो काम छ भने ऊ ओके रेडी भइहाल्छ होइन। अनि त्यो एकदम राम्रो छ। अनि काममा यो काम गर्नु पनि यो टाइममा त्यहाँ पुग्नुपर्ने भन्यो भने ठ्याक्कै टाइमिङको एकदम परिपक्व छ। त्यसपछि अर्को कुरा भनेको अब गाना गाउन एकदम राम्रो गाउँछ, सिङ्गिङ त्यस्तै छ, पढाइ पनि त्यस्तै ट्यालेन्ट छ, अहिले थर्ड इयर पुगिसक्यो उसको होइन। हरेक कुरामा एकदमै मल्टी ट्यालेन्ट हुनुहुन्छ उहाँ, एकदम एकदम सल्युट गर्छु
मल्टी ट्यालेन्ट, दुवैजना मल्टी ट्यालेन्ट हुनुहुन्छ यहाँ, दुईजना स्ट्रङ मल्टी ट्यालेन्टेड लेडीहरू चाहिँ छेउछेउमा भएर होला त्यो सबै कुरा ममा पनि आउला आउला जस्तो भइरहेछ होइन। तपाईँले उहाँको कुनै पनि एउटा प्रतिभा यति बेला देखाउनु न भन्नुभयो भने उहाँलाई के गर्न लगाउनुहुन्थ्यो होला?
म उहाँलाई। अब डान्स त बसिरहनु भएको छ, बरु गीतै गाउँदा राम्रो होला।
बसिरहनु भएको छ, ल गीतै गाउँ, तपाईँलाई एकदम मनपर्ने गीत।
हे भगवान, कहिले भेट होला है राजे यो जिन्दगानीमा, फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, झरीको पछि झुल्केको घाममा निर सर्यो पहाडको, भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला है राजे यो जिन्दगानीमा, फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा।
वाउ, तपाईँ कति दिनुहुन्छ 100मा उहाँलाई?
हजुर म त
100मा कति दिनुहुन्छ?
सरले भनेको
100मा 100 दिन्छु।
100 दिनुभयो। अब उहाँको कुनै पनि एउटा प्रतिभा आज हामी समक्ष तपाईँले भनेर उहाँले चाहिँ प्रस्तुत गर्दै हुनुहुन्छ, के गर्न लगाऊ?
अब सेम सेम प्रतिभा नदेखाऊ होइन, एकअर्कामा कम्पिटिसन जस्तो हुन्छ। मेबी मभन्दा उहाँ बेस्ट दिन सक्नुहुन्छ र मभन्दा उहाँ बेस्ट दिन, उहाँभन्दा म दिन सक्छु। त्योभन्दा नि उहाँलाई म एक्स्ट्रा नै भन्न चाहन्छु, उहाँले एक्टिङ एकदम राम्रो गर्नुहुन्छ, त्यो पनि रुएर होइन, उहाँको आँखाबाट आँसु झरेर जुन बोल्ने डायलग छ मलाई एकदम मनपर्छ, सो म त्यही हेर्न मनपर्छ।
राइट, फिल्म छ नि। के we want to please
ल है त,
उहाँ रिस भयो।
ल
तिमीले मलाई यस्तो रुने एक्टिङ दियो होइन।
वाह,
अब डायलगै थिएन, त्यही भएर मैले के भन्ने भन्ने भयो कि।
है।
फास्ट के आँसु पनि।
अब आज एउटा पोल खोल्नुपर्छ स्मिताजी, अब दुवैजना अविवाहित, बताइदिनुहोस् भगवतीजीको कतिवटा बोयफ्रेन्ड छ?
हजुर।
ए छैन, जे पाए त्यही छैन मेरो त बोयफ्रेन्ड त।
बोयफ्रेन्ड त उहाँको धेरै हुनुहुन्छ होइन, सायद
जावा
लाइन लाग्यो भनेदेखि एउटा वर्ल्डमै लाइन लाग्छ होला, तर बोयफ्रेन्ड भनेको जस्ट केटा साथी होइन। अब एउटा One special उहाँको भनौँ न जीवनसाथी चाहिँ उहाँको अहिलेसम्म हुनुहुन्न नै भन्छु मैले, किनकि अहिलेसम्मको 5 इयरको रिलेसनसिप भनेको not joke होइन।
No someone special.
यत्रो लामो समय आइपुग्दा मैले नि उहाँलाई राम्रोसँग बुझेको छु, उहाँले मलाई पनि राम्रोसँग बुझ्नु भएको छ। उहाँको साथीहरू धेरै हुनुहुन्छ, जस्तो केटा नि हुनुहुन्छ केटी पनि हुनुहुन्छ, मेरो पनि छ, तर कस्तो भने उहाँको लागि समन स्पेसल भन्नुभयो त्यस्तो व्यक्ति चाहिँ अहिलेसम्म उहाँको लागि चाहिँ हुनुहुन्न र उहाँले पनि भेट्नु भएको छैन, सायद कुनै ठाउँमा हुनुहुन्छ होला, एक दिन भगवान्ले जुराउनु भयो भने अवश्य भेटेकै दिन बिहे गर्ने हो होइन। तर त्यस्तो प्रपोज गर्ने, बिहे गरौँ भन्ने हिम्मत राख्नुहुन्न केटाहरूले। सो प्लिज यदि हिम्मत छ भने कन्ट्याक्ट है।
पुरा खेल्ने, फाइट खेल्ने भएर हो क्या? हिम्मत छ भने कन्ट्याक्ट गर। ओके, अब उहाँको बारेमा भन्नु न, बोयफ्रेन्ड कतिवटा?
उहाँ त अलरेडी बुकिङ हो।
रियली?
अँ उहाँको यो डिप लभ छ, छिटै अब बिहा हुने हुन्छ होला सायद।
हामी नाम पनि हजुर झ्याइपार्ने हो, डराएन तपाईँसँग चाहिँ?
त्यही अब डराउने कुरा कम घटीबाट भइरहेछ होइन, अब कुन दिन फाइनल हुन्छ त्यो दिन बिहे हुन्छ।
ए कुराकानी त्यस्तो रहेको छ होइन।
उता फर्किँदैछ किन हो यस्तो
लाज लाग्यो।
है? भगवतीजी एकदमै मस्ती भइरहेको छ, हामीलाई एकदम रमाइलो लागिरहेको छ। अब यस्तो यो रिङमा यस्तो खेलेर पिङ खेलाएर जस्तो पनि भइरहेछ होइन।
हजुर।
के छ त यहाँ विद्यार्थी 15जना सिकाउनुहुन्छ है हरेक बिहान यहाँले। कोही सिक्न चाहनुभयो भने कसरी आउन सक्नुहुन्छ यहाँ?
अब कन्ट्याक्ट गर्नु पर्यो उहाँहरूले, अनि त्यसपछि फ्रीमा नै ट्रेनिङ दिइरहेछ हामीले।
हजुर।
अब गेम पनि अब लगभग महिनामा एउटा सोहरू गरिरहनै छ।
हजुर।
अनि जस फेसिलिटी नै दिइरहेछ विद्यार्थीहरूलाई त।
अनि फ्रीमा ट्रेनिङ दिइरहनु भएको छ, यो सबै चाहिँ रेन्टमै हो यहाँहरूको?
हजुर।
अलिकति केही राख्नु भएको भए हुन्थ्यो होला नि त।
अब यस्तो हुन्छ, अब यहाँ धनी मानी मान्छेहरू ट्रेनिङ गर्न आउँदैनन्, किनकि अब ज्यान ड्याङ ड्याङ दुखाउनु कोही पनि चाहँदैन होइन।
त्यो त हो।
गरिब परिवार मध्यमवर्गीय व्यक्तिहरू आउने हो होइन। अब उनीहरूसँग डाइट खाने पैसा हुँदैन, गाडी भाडा हुँदैन, अब त उनीहरूलाई अब इन्ट्रेस्ट हुन्छ, इच्छा हुन्छ, त्यस्तो व्यक्तिहरू आउने हो, तिनीहरूसँग कसरी पैसा दिने भन्ने हुन्छ। अब पछि गेम खेल्दै गएपछि पछि त हुने कुरा छँदैछ नि।
ओके, ठिक छ। अब भगवती आफै पनि एकदमै स्ट्रगल गरेर आउनुभएको, त्यो कारणले गर्दाखेरि अरूको स्ट्रगल मजाले बुझ्न सक्नुहुन्छ। तपाईँ के भन्न चाहनुहुन्छ? यहाँ चाहिँ अवसर जति छ चुनौती पनि तपाईँहरूको उत्तिकै छ, के छ त, के भन्न चाहनुहुन्छ?
हजुर, चुनौती त अब तपाईँको हरेक फिल्डमा जानुभन्दा अगाडि चुनौती हरेक फिल्डमा हुन्छ होइन। चाहे तपाईँ पढ्नुहोस्, पढ्नै त्यो बच्चैदेखि स्टार्टिङ गर्नु न, कति गाह्रो हुन्थ्यो पढ्न, स्कुल जान रुँदै कराउँदै होइन, भागिन्थ्यो कति होइन, त्यो पनि एउटा स्ट्रगलै हो।
हो नि।
पछि मास्टर डिग्री गरिसकेपछि मान्छेलाई मैले कहिले गरेँ भन्ने फिल हुन्छ। त्योभन्दा त धेरै टफ छ रेस्लिङको स्ट्रगल होइन, किनकि तपाईँको चाहिँ अब डाइरेक्ट यसमा युज हुनु भनेको फिजिकल्ली होइन, फिजिकल्ली र मेन्टल्ली जति तपाईँ प्रिपेयर हुन सक्यो त्यति राम्रो हुने हो। त्यसैले यसमा चाहिँ फिजिकल्ली गेम भएको कारणले गर्दाखेरि स्ट्रगल एकदमै टफ छ। सो सिकेर गर्छु भनिसकेपछि त्यति धेरै टफ पनि छैन।
ओके, त्यस्तो टफ पनि छैन है, गर्नु आर्ट गऱ्यो भने गर्न सकिन्छ।
हजुर।
यति धेरै स्ट्रगल गर्नुभएको छ, आज त यो ठाउँमा आइसक्नु भएको छ होइन। यहाँसम्म आइपुग्दाखेरि कुनै दिन गिभ अप गरौँ, छोडौँ, जाम भयो प्लिज भन्नेवाला भएको फिल भएको छ कुनै दिन भने भन्नु न, यो गेम छोडौँ, यो फिल्ड छोडौँ भन्ने त्यस्तो कुनै आएको छ सोचाइ?
के गर्नलाई गेम? होइन, छैन, त्यस्तो सोचै छैन। किनकि अब म अब हुन्छ नि गेम खेलेँ पहिलो मैले छैन, मैले त्यो जस्तो सुकै जे परे पनि म यहाँ यसलाई अगाडि बढाउँछु भन्ने नै सोचेँ मैले, कहिले पनि त्यो गिभअप गरौँ भन्ने सोचेँ आएन।
कुनै दिन आयो स्ट्रगल गरिरहँदा पनि? त्यो नै सोच्नु भएको छ, त्यो गिभ अप गरौँ सोचाइ आएन। तपाईँमा कुनै दिन यस्तो सोच आयो? तपाईँ त मोडल हुनुहुन्थ्यो यहाँभन्दा अगाडि।
मलाई चाहिँ कस्तो भयो भने जस्तो नेपालमा चाहिँ वुमेन रेस्लरहरू चाहिँ एकदम कम होइन, अनि अब सिस्टर पछाडि म आएँ होइन, त्यस पछाडि अब कस्तो भयो भने अब हामी अब मैले यदि छोडिहालेँ गरिनँ भनेदेखि पनि त अब भोलि फेरि सिस्टर मात्रै हुनुहुन्छ होइन, अनि फेरि अब हामीले कसरी यो कुरालाई चाहिँ अगाडि बढाउने, आफूमा मात्रै खेल्नु चाहिँ सीमित होइन, प्रमोसन पनि गर्नु एकदम जरुरी छ होइन। हामी दुईजना खेल्यौँ, हामीले मात्रै चाहिँ सीमित बनाउनु होइन रेस्लिङ। नेपालमा अरू पनि महिलाहरू धेरै हुनुहुन्छ जो हामी जस्तो इन्ट्रेस्टेड हुनुहुन्छ होइन, जस्तो हरेक फिल्डमा आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ, त्यस्तो इन्ट्रेस्ट भएको महिलाहरू चाहिँ कहाँबाट प्लेटफर्म पाउने भन्ने कुराहरूलाई चाहिँ सबै कुरा सम्झेर चाहिँ त्यतातिरको मनोरञ्जन भए भन्दा पनि यतापट्टिको कामले गर्दा चाहिँ म बाहेक हामी बाहेक अरूलाई पनि इन्करेज पनि हुन्छ र एउटा प्लेटफर्म पनि हुन्छ भन्ने एउटा राम्रो सोचले गर्दाखेरि चाहिँ यो फिल्ड चाहिँ गिभअप गरौँ जस्तो चाहिँ भएन।
कहिले गिभ अप गरौँ लागेन?
किनकि एउटा यो चाहिँ सोसल वर्कर जस्तै पनि हो नि त, एउटा समाजमा चाहिँ एउटा राम्रो म्यासेज पनि त हो नि त, एउटा मान्छेले प्लेटफर्म पनि त पायो नि होइन, जस्तो हामीले अरूबाट पाए जस्तो होइन, त्यही भएर चाहिँ मलाई त्यस्तो लागेन।
पक्कै पनि। र अब तपाईँहरूको अब महिलाहरूको केसमा चाहिँ यो मन्थली पिरियड भएको बेलामा गाह्रो हुने, त्यस्तो गेम पऱ्यो इनकेस त्यस्तो भने कसरी गर्ने? गर्नु त परि नै हाल्यो होला डेट फिक्स भएपछि।
गर्नु त पर्छ अब त्यस्तो।
त्यस्तो समस्या आएको छ अहिलेसम्म तपाईँलाई परेको छ?
मेरो फर्स्ट गेममै त्यही समस्या भएको थियो अमेरिकन केटीसँग खेल्दा नै, तर अब सकिन्छ, त्यस्तो गाह्रो खासै हुँदैन।
तपाईँको केसमा
मेरो केसको कुरा गर्नु भने त जहिले गेम हुन्छ म तहिले पिरियड भइरहेको हुन्छ, हरेक गेममा पिरियड हुन्छु म।
हरेक गेममा पिरियड?
तर म चाहिँ यस्तो पिरियड भन्ने कुराले गर्दा मैले आफूले आफूलाई कहिले पनि लुजर बनाउँदैन कि, एउटा स्ट्रङ भइसकेर म एउटा गर्छु भनेर हिम्मत र आँट गरिसकेपछि त्यो पिरियड हुने बित्तिकै चाहिँ केही गर्न नसक्ने भन्ने कुरा चाहिँ हुँदैन है। त्यस कुराले गर्दाखेरि पनि मैले धेरैवटा गेममा चाहिँ भोगिसकेको हुँदा नि सिस्टरलाई पनि सोध्नु, उहाँ पनि हुनुहुन्छ, हरेक गेममा मलाई पिरियड हुन्छ, तर मलाई पिरियड भयो भनेर बरु म ट्रेनिङ चाहिँ गर्दैन, झ्याउ लाग्छ अल्छी लाग्छ होइन, तर गेम चाहिँ गेम भनेको त एकदम टफै हुन्छ नि त, अब रियल गेम खेल्नुपर्ने हुन्छ, त्यही पनि म त खेलिदिन्छु। मलाई त त्यो पिरियडसँग मलाई चाहिँ मतलब हुँदैन, तर अरूले चाहिँ प्लिज केयर गर्नु होला, अरूलाई चाहिँ म केयर गर्नु भन्छु, तर म चाहिँ खेल्छु।
तपाईँ चाहिँ खेल्नुहुन्छ, जित्नु पनि हुन्छ होइन?
हजुर।
कुराकानी मजाले भयो। हामी शान्तिनगर उहाँहरूकै यो सुन्दर ठाउँ र अझै पनि धेरै कामहरू गर्न बाँकी छ भनिसक्नु भएको छ। हरेक बिहान यदि कोही रेस्लिङ सिक्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ।
हाम्रो कन्ट्याक्ट नम्बर रहेको छ 9851153180 अनि लोकेसन रहेको छ शान्तिनगर 3 कुने लाइन शाखा हस्पिटलबाट 100 मिटर तल आउनुपर्छ। सो हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, फ्री ट्रेनिङ अनि
अनि अब टाइमको लागि चाहिँ त्यो अब जतिखेर टाइमिङ फ्री हुनुहुन्छ उहाँहरू, जतिखेर टाइम फ्री भएको त्यो टाइममा आएर पनि सिक्न सक्नुहुनेछ।
यस्तो राम्रो फेसिलिटी दिनुभएको छ। यदि कोही चाहिँ रेस्लिङ सिक्न चाहनुहुन्छ भने जुनै टाइममा कल गरेर बुझेर आएर सिक्न सक्नुहुन्छ।
सक्नुहुन्छ।
टाइम दिनुभयो दुवैजनालाई एकदम मन त्यो मुटुबाटै धन्यवाद।
Thank you so much.
तपाईँहरूलाई पनि मुटुभित्रबाटै धन्यवाद।
ओके, जान्छौँ हामी। Bye bye, take care, love you all. अब हामी यस्तो स्पेसल गेम खेल्दैछौँ, हामी तिनजना भिड्दैछौँ। मलाई एकदमै डर लागेको छ, यो दुईजना स्ट्रङ लेडीहरू हो नेपालकै होइन। दुईजनासँग कफी कम्पिटिसन, जसले छिटो खाइसक्छ उसले चाहिँ 500को रिचार्ज कार्ड.
के पाउँछ?
जम्मा it's okay.
Okay,
Okay fine. यो बराबरी ल्याउनु पर्थ्यो, के छ कुन छानौँ है साथी हो। गड उस्तै हो ल, यो कफी नै हो,
होइन उस्तै हो यार।
म अलिक बढी चाहिँ मेरो रहेछ है
नो डाउट।
होइन यो सबैको उस्तै छ, बरु घटाउँ होइन, बरु it's okay.
यहाँ एकछिन है। okay हजुर, ओके यो हाम्रो चाहिँ देख्न सक्नुहुन्छ Nepal women Wrestling
यो Nepal woman wrestling foundation.
Foundation
फाउन्डेसनमा बसेर हामी तिनजना coffee competition, 3 ladies.
Cheers है।
I know अब उहाँहरू एकदम स्ट्रङ हुनुहुन्छ, म त अहिले नै होपलेस भइसकेँ।
होइन, यो रेस्लिङको स्ट्रङ र यो बडी फिजिकली स्ट्रङले चाहिँ कफी खानामा कुनै पनि असर गर्दैन है। यो खाने कुरा हो र खाना भनेको हामीभन्दा सानोले नै खान सक्छ।
ल गर्ल्स गर्ल्स
ल चियर्स।
खाइसक्यो सोझो पाराले।
प्लिज यता यतातिर छ।
सुहायो यार, मलाई त सुहायो।
रोक न कसैले
अहिले हाँस्दा चाहिँ सिस्टरको फेरि त्यता जाला।
फर्स्ट सेकेन्ड थर्डको I don't know. अब म पनि आज भिडिरहेको छु दुईजना यस्तो नेपालको एकदम स्ट्रङ लेडीहरूसँग।
रिचार्ज कार्ड त पाइन्छ नि,
पाइन्छ।
कति हाँस्यो हौ बिचमा, अरू हँसाएर आफू जिताउन भन्ने सोच छ कि हो?
पहिला अगाडि राखिदियो हुन्थ्यो।
अँ त्यही त, त्यही भने हो। खै हेरौँ कति भयो बाबा, अलि ढिलो न, अलि ढिलो न।
यस्तो भरि देखा नि,
मरे।
पोख्न पाइँदैन।
आन्द्रा पोलिसक्यो।
आया
उताले हँसाउन यार।
नहाँस न ज्या,
फुसफुस भन्नुहोस् त।
यता यता प्लिज, क्यामेरा देख्दैन क्या? ओर ओर अझ एउटा
मरे मरे गर्मी भएर
त्यो आँसु नै आइसक्यो हाँस्दा हाँस्दा।
500को लागि पनि
मैले
नहँसाउ न यार।
मरे गर्मी भएर।
हामीले कफी खाएर एनर्जी पनि पाउँछ नि त, कहाँ कार्डको मात्रै कुरा गरे।
यो डिएक्सनको कफी पनि हो है फेरि, रातो च्याउ।
डिक्सनको एड।
अँ
तर यस्तोमा चिनी नलाई खानु भन्छ नि, थाहा छ?
अँ
चिनी नलाइ थियो भने चाहिँ I'm sure first के, तर के गर्नु यतातिर सकाए जस्ता छन् मलाई।
सिस्टरको हालखबर के छ सोध्नु न।
त्यो बाटी
अघि हामी हाँस्दा सुरु सुरु 10 चोटि खाइरहेछ,
हाँस न है कोही त
आफू हार्ने भएर लसुन खोज्या होला।
नसक्ने भयो प्रभु। अलि ढिलो खाऊँ न, कति छिटो खाएको।
आता मरे मरे
जुरेली
मऱ्यो, सुगर त पोल्दैन। Yes guys, I'm winner.
होइन, उसले अगाडि पोखे जस्तो लागेन।
कहीँ फाले छैन, क्यामेरामा हेर्नु।
फर्स्ट लेडी आजको। अब यसमा के छ भने
मेरो नि यार सिद्धि लागिसकेको थियो।
मेरो लाग्न
तिमीले यहाँ यहाँ हेर्छु म नत्र त मैले उता उता अलिकति तान त,
ल हेर्नु ल, यो मेरो होइन, प्रमिस गड प्रमिस, यो दिदीले हो।
होइन, अघि तातो भएर, तातो भएर
उतापट्टि सरेको थियो, हेर्नु पऱ्यो।
ल ल हेर्नु, ल हेर्नु, ल आउनु, ल ल हेर्नु।
छैन छैन, होइन यो रेस्लिङको जस्तो हुँदैन यो।
ओ my God, कसरी खाइसक्यो?
sorry, त्यही त है।
कहाँ हाल्यौ तिमीले?
You don't know who I am.
अब यसले
You don't know who I am.
This is me, Asmita Sureli.
Oh my God, मेरो सिद्धिन लागिसकेको थियो यार, बेजुतै भयो त।
अब कस्तो भने अब आउने गेममा अस्मिता पहिलो हुने कुनै शङ्कै छैन, पक्का पक्का।
उसले अहिलेसम्म हारेको रेकर्डै छैन, अनि
ओ my God, अनि हामी किन भिड्या?
आज त यार पेट चिलायो भित्र पोले।
त्यही पनि ट्राई गरेको यार, ट्राई is best के।
ट्राई त गर्नु पर्यो नि होइन?
पहिला रिचार्ज चाहियो, रिचार्ज दर्शकले देख्ने गरी कि त पैसा चाहियो कि त रिचार्ज चाहियो।
हार्यो हार्यो,
यो पुरस्कार भन्ने कुरा पछि गयो भने नि के हुन्छ थाहा छ?
पारदर्शी।
जस्तै अब भनौँ न विभिन्न रियालिटी सोहरूमा पनि अब विनर हुन्छ, त्यहाँनिर अगाडि चाहिँ अब उसको नाम विनर, तर उसले पछाडि कति प्राइज पाउँदैन।
ओ ओ ओ ओ ओ
तनाव भयो यार मेरो त, बेजतै भयो।
उसको नाम बेइज्जत गर्नलाई पनि के हुन्छ भने ऊ अब विनर हुन्छ, त्यसले त्यत्रो प्लेटफर्म दिएको हुन्छ होइन।
तनाव हो पाउनुहुन्छ, don't worry. आजको विनर हुनुहुन्छ अस्मिता।
ए मैले सिद्धाएँ।